नगरभित्रको फोहोर व्यवस्थापन गर्न नसकेको भरतपुर उपमहानगरपालिकाले बृहत योजना अन्तर्गत माडीको अमेलिया क्षेत्रमा 15 बिघा जग्गा खरिद गरेको छ। सरकारसँग 2068 सालमा सम्झौता भएपछि ल्यान्डफिल्ड साइट बनाउन 4 वर्षपछि जग्गा खरिद गरेको उपमहानगरपालिकाले तिरेको रकम र जग्गा धनीले पाएको रकममा ठूलो अन्तर पाइएपछि आर्थिक चलखेलको रहस्य खुलेको छ। जग्गा खरिद गर्दा नगरपालिकाले टेन्डर हाल्ने व्यक्तिलाई 1 करोड 80 लाख रुपैयाँ भुक्तान गरेको छ, जसमध्ये जग्गा धनीले आधा मात्रै रकम पाएका छन्। नगरपालिकाले प्रति कट्ठा 60,000 भुक्तानी दिएको छ, तर जग्गा बेच्ने धनीहरूले प्रति कट्ठा 30,000 मात्रै पाएका छन्।
बाटो भएको जग्गा 60,000 छ, बाटो नभएको जग्गा 40,000 छ न्यूनतम मूल्य। त्यो पनि 15 बिघामध्ये सबै बाटो भएको जग्गा छैन, बाटो नभएको जग्गा पनि छ। र यसले माडीमा चाहिँ कस्तो प्रभाव पर्यो भन्दा पनि एउटा माडीमा एक किसिमले हेऱ्यो नि त खुसी भइयो, किन 25-30 हजार पनि बिक्री नहुने जग्गा त 60,000मा त कारोबार भएछ नि त। यो हिसाबले राम्रो देखियो। फेरि अहिले हाम्रो उपमहानगरपालिकाले यहाँ चाहिँ संरक्षित वन बनाएर वनलाई हस्तान्तरण गर्ने भनेको छ। यदि त्यो बस्ती बसिरहेको ठाउँमा अहिले पनि केही घरहरू अहिले पनि बाँकी छ, त्यो ठाउँमा फेरि अर्को 15 बिघा बस्ती थपिदिने हो भने त्यहाँका मान्छेहरू कसरी बस्न सक्लान् भोलि? यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ।
जग्गा खरिद प्रक्रियामा आएको 90 लाख रुपैयाँ मुनाफा बिचौलियासँग मिलेर नगरपालिकाका कर्मचारीले भागबण्डा गरेको भन्दै स्थानीय राजनैतिक दलहरूले चर्को विरोध गरेका छन्। उपमहानगरपालिकाले किनेको जग्गा चितवन राष्ट्रिय निकुञ्ज जङ्गल र खोला बगरले घेरिएको छ। 7 जना जग्गा धनीहरूलाई बिचौलियाहरूले सम्झौतासँगै वारिसनामा गराएर 30,000 रुपैयाँमा जग्गा दिन राजी बनाएको रहस्य खुलेपछि जग्गाको वास्तविक मूल्य कम पर्ने भन्दै दलहरूले नगरपालिकाका कार्यकारी अधिकृत नारायण प्रसाद सापकोटालाई जानकारी समेत गराए पनि उनले सुझावलाई बेवास्ता गर्दै खरिद प्रक्रिया अघि बढाएका थिए।
अनि कङ्ग्रेस मात्रै नभएर यहाँको सबै राजनीतिक पार्टीले चाहिँ एउटै कुरा छ, एउटै चाहिँ ज्ञापन पत्र बुझाएको छ। हामी यसलाई चाहिँ नि अब सकेसम्म चाहिँ नि घोटाला भएको प्रमाण फेला पायो भने कारवाही हुनुपर्छ भन्नेमा हामी सबै राजनीतिक पार्टीको।
तर नगरपालिकाले चाहिँ 60,000 कट्ठामा जग्गा लिएको कुरा भयो। त्यसपछि अनि त्यसलाई चाहिँ पत्रकारहरू, पार्टीका संयन्त्रहरूले त्यो गरेर त्यहाँ अध्ययन गर्दाखेरि त्यो चाहिँ बिचमा जग्गा मूल धनीहरूले त्यति पैसा नपाएको कुरा देखेपछि यहाँ घोटाला भएको छ, यो जग्गा नकिन्ने भन्ने हाम्रो कुरा हो।
अख्तियार कहाँ पुगेको प्रमाण हामी कहाँ आउँछ, उसले कारवाही गरेन भने हामी तत्काल रूपमा अरूले कसैले नगरे पनि राप्रपा नेपालले नगरपालिका बन्द गर्छ र हामी बन्द गराउँछौँ।
सार्वजनिक सूचनाका आधारमा मदन पोखराका रमेश मोडवरेले 2071 फागुन 8 गते पेश गरेको प्रस्तावलाई नगरपालिकाले 2072 असार 4मा स्वीकृत गरेको थियो। असार 14 गते उनीहरूले जग्गा धनीहरूको वारिसनामाका आधारमा नगरपालिकाको नाममा जग्गा पास गरिदिएका हुन्। यस्तै नगर क्षेत्रकै जीर्ण सडक मर्मत गर्नतर्फ नलागी विवादका बीच नयाँ सवारी साधन किन्न उपमहानगरपालिकाले 1 करोड 65 लाख खर्चेको छ। यसबारेमा पनि स्थानीय राजनैतिक दलहरूले विरोध गरेका छन्। जग्गा विवाद र गाडी खरिदको विषयले राजनैतिक दलहरूबीच चर्को विवाद बढ्दै गएपछि बुझ्न खोज्दा कार्यकारी अधिकृत नारायण प्रसाद सापकोटा खरिद प्रक्रियाबारे खुलेर बोल्नै चाहेनन्।
सबै आइसके होइन, तपाईँको कुरा नि आएको हो।
मेरो कुरा सुन्नु न, खरिद प्रक्रियामा जसले डिसेन्ट गरेको छ उसले म यसो गरेको भनेर टेलिभिजनमा दिने राम्रो हुन्छ।
तपाईँ त्यस्तो नगरिदिनु, थोरै थोरै बोलिदिनु न, भूमिका त बाँधिदिनु सक्नुहुन्छ नि सर।
मलाई मौखिक माग्नुहुन्छ भने जति पनि दिन्छु, मौखिक सोध्नु न मलाई।
यहाँ सर तपाईँ थोरै बोल्नुहुन्न तपाईँ, यहाँ सर तपाईँ थोरै बोल्नुहुन्न तपाईँ।
मैले टेलिभिजनमा इन्टरभ्यू दिन्न, मैले टेलिभिजनमा इन्टरभ्यू दिन्न, मैले दिन्न, नदिने भनेपछि बाध्य।
जग्गा खरिद प्रकरणमा टेन्डर हाल्ने व्यक्ति, बिचौलिया र नगरपालिकाका कार्यकारी अधिकृत मिलेर 90 लाख रुपैयाँ बाँडफाँड गरेको दलहरूको आशंकालाई कार्यकारी सापकोटाको व्यवहारले पनि पुष्टि गरेको छ। त्यसैले यो विषयबारे सत्य तथ्य पत्ता लगाई अनियमितता गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि चितवनबाट विप्लव काफ्लेको रिपोर्ट।